हुन्छ, परमेश्वरलाई धन्यवाद। विशेष नाममा सबैलाई जय मसीह। मेरो नाम अनुसुनी हो, मेरो घर चितवन। हुन्छ, मैले परमेश्वरलाई कसरी चिनेँ, कसरी परमेश्वरले मलाई चङ्गाइ पार्नुभयो, छुटकारा गर्नुभयो, तपाईँहरूको माझमा एउटा छोटो मिठो गवाही लिएर आएको छु। हुन्छ, आजभन्दा 10 वर्ष अगाडि म ठुलो बिरामीमा परेको थियो, यहाँसम्म कि म मृत्युको मुखसम्म परेको थियो र मैले धेरै धामी झाँक्रीहरू गरेँ, धेरै भाकलहरू गरेँ, धेरै भोग चढाएँ, मैले धेरै डक्टरहरूलाई देखाएँ, औषधि गरेँ, म निको भएन। मैले धेरै धन सम्पत्तिहरू खर्च गरेँ तर मेरो रोग निको हुन सकेन कि यहाँसम्म कि मैले कसै मानिसहरूलाई नै चिन्दिनँ थिएँ कि जब मलाई डक्टरले नै भनेको थियो अब त उसलाई बचाउन सक्दैन, ऊ यस्तै हो, र झाँक्रीहरूले नै भनेको थियो, उनीहरू नै हार खाइसकेको थियो, मेरो घर फ्यामिलीले नै हार खाइसकेको थियो कि अब उसलाई बचाउन सक्दैन। यत्तिकै जब मेरो होस आउँथ्यो र म रुन्थेँ, अब त मेरो यति नै होला जीवन, म बाँच्दिनँ होला भन्थेँ। तर मैले जब पास्टर हेमराजलाई भेटेँ र उहाँद्वारा प्रभु ख्रीष्टद्वारा उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो, प्रभु ख्रीष्टद्वारा उहाँले मलाई ग्रहण गर्न लाउनु भयो र मेरो लागि पास्टर बुवा हेमराजले यति धेरै दुःख गर्नुभयो कि 7-7 दिनसम्म उहाँले मेरो लागि उपवास बसेर, भोक भोकै बसेर, प्रभु मेरो खातिर भए पनि यो छोरीलाई निको बनाउनुहोस् भनेर उहाँले घुँडा टेकेर हुन्छ, घुँडा टेकेर रोएर हुन्छ कि कराएर हुन्छ कि परमेश्वरसँग भिख माग्नुभयो मेरो जीवनको लागि। मेरो पास्टर बुवा, मेरो पास्टरनी आमालाई मेरो हृदयदेखि म धेरै धेरै धन्यवाद दिन्छु। मेरो यरूशलेम मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज उहाँले मलाई मेरो लागि प्रार्थना नगर्नुको भएको भए आज म यो संसारमा हुने थिएन होला, आज मैले यो संसार छोडेर जान्थेँ होला। जब म निको भएँ, जब म चङ्गाइ भयो, जब म घरमा फर्केँ, जब जुन मानिसले यो छोरीलाई अब यसलाई बचाउन सक्दिनँ, अब त्यो मोर्चे गाउँको मानिसहरूले नि सबै हार खाइसकेको थियो, अब त उसलाई बचाउन सक्दैन भनेको थियो। जब उहाँले मलाई हिँडेको देखेँ र प्रभुको महिमा गरेको देखेँ, तर उनीहरू अचम्म भए कि अबि यो त मोर्ची बनेको थियो त, यो नानी त मोर्ची बनेको थियो, कसरी बाँच्यो भनेर त्यहाँको मानिसहरू नि अचम्म माने। जुन झामीले यो त अब बाँच्दिनँ भनेर किनकि त्यो मान्छे जुन झामीले अब त्यो बाँच्दैन अब भनेको थियो, जब मैले प्रभुको महिमा गरेको र त्यो बाटो हिँडेको देखेँ, उनीहरूले अचम्म माने, अब यो कसरी बाँच्यो भनेर। आज प्रभुले मलाई नयाँ जीवन नदिएको भए आज म यो संसारमा हुने थिइनँ होला। तर मलाई प्रभुले नयाँ जीवन दिनुभयो र उहाँको छोरी जसरी सम्हाल्नुभयो। हुन्छ, म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। प्रभु, आज जसरी मैले तपाईँको आगामी दिनहरूमा प्रभु मैले तपाईँको महिमा गरेको छु प्रभु, आगामी वर्षहरूमा नि मैले तपाईँको महिमा प्रशंसा गर्न पाऊँ प्रभु। हुन्छ, सबैलाई जय मसीह।
परमेश्वरलाई धन्यवाद। कृष्ण सबैलाई जय मसीह। मैले यो वर्ष पाएको आशिष, म आशिष गवाही तपाईँको अगाडि भन्न चाहन्छु। मेरो गवाही यस प्रकार छ कि यो वर्ष मेरो श्रीमान जुन बाहिर जानुभएको थियो, बाहिर जाँदै गर्दा एक वर्षसम्म काम बन्द भएको थियो। एक वर्षसम्म मैले आपद विपद दुःख आउँदा मैले उहाँको श्रीमानको एक पनि स्यालेरी आएन। एक वर्ष, एकै वर्ष भनौँ, एकै वर्षसम्म पनि मेरो श्रीमानको कमाइ एउटा पनि आएन। त्यही पनि 21 दिनको प्रार्थना जुन पास्टर बुवासँग अगुवाई भएको थियो, त्यो 21 दिनको प्रार्थना मैले रोएर, म उपवास बसेर मैले प्रार्थना गरेँ। पास्टर बुवाबाट अगुवाई भएको थियो, जसको स्यालेरी छैन उसको स्यालेरी बढ्नेछ, जसको कामकाज छैन उसलाई कामकाज मिल्नेछ भनेर भन्नुभएको थियो। त्यतिखेर मैले एउटा विश्वाससँग, एउटा बोझसँग मैले प्रार्थना गरेँ। त्यो अगुवाईलाई मैले आफ्नो जीवनमा लागू गरेँ। मैले प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि मेरो श्रीमानको स्यालेरी बढ्यो। 1500 थियो, 1500बाट फेरि थप स्यालेरी बढेको छ र त्योभन्दा पनि अहिले आउँदो महिनामा फेरि पनि म 200 अझै थप गरिदिन्छु, बढाइदिन्छु भनेर उहाँको साहुले भनेको छ। र काम पनि त्यतिकै राम्रो थिएन, तर जब यो 40 दिनको हामीले दिउँसोको प्रार्थना गर्थ्यौँ त्यतिखेरबाट काम पनि असल एउटा मलमा राम्रो काम पाइएको छ। अहिले म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। आज मलाई उहाँले उत्तर दिनुभयो।
सबैजनालाई जय मसीह। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। मैले परमेश्वरलाई चिनेको कारण म बिमारी हुनाले मेरो पेट दुख्नको कारणले मैले परमेश्वरलाई चिनेको। अनि परमेश्वरलाई पहिला त म हिन्दू परिवारमा थिएँ, धेरै मैले दै देउताको धेरै आस्था गर्थेँ मैले। जब मैले परमेश्वरलाई चिनेँ, म बिरामी भएको कारणले परमेश्वरलाई चिनिसकेपछि अहिले मलाई धेरै राम्रो छ। अनि जब मेरो पेट दुख्ने हुन्थ्यो, म जस्तै मरम जस्तो हुन्थ्यो, म आत्महत्या गरेर मरम कि जस्तो लाग्थ्यो। अनि म आफ्नै कतिपय बेला आफै पनि आफै घाँटी बुझेर म मर्छु, म बाँचेको कारण छैन, केही काम छैन भन्ने हुन्थ्यो। म एक्लै घरमा बस्न सक्दैन थिएँ, मेरो साथमा कोही न कोही मानिसहरू चाहिन्थ्यो मलाई। अनि अहिले मैले जब परमेश्वरलाई चिने त्यहाँदेखि परमेश्वरले मलाई धेरै कुराबाट छुटकारा दिनुभएको छ। अहिले मलाई धेरै शनि शक्ति दिनुभएको छ परमेश्वरले। अनि तिनी डरका आत्माबाट, रोगका आत्माबाट, हरेकबाट त छुटकारा दिनुभयो। र अहिले फेरि पनि म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु र परमेश्वरलाई धन्यवाद दिन्छु। जसै अब मेरो श्रीमानको पनि पहिला हाम्रो कोलपुर ठाउँमा घर थिएन, घर दिनुभएको छ। अनि परमेश्वरले धेरै परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि मेरो श्रीमान जस्तै विदेश जानुभएको थियो, विदेशमा नि सफलता थिएन। अनि विदेशबाट पनि अब प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ, तपाईँको इच्छा छ भने राख्नुहोस्, नत्र वापस पठाउनुहोस् तपाईँका छोरालाई भन्दाखेरि फेरि आउनुभयो। अनि त्यसमा पनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि मैले परमेश्वरलाई पहिला चिन्दैन थिएँ, परमेश्वरलाई मैले धेरै घृणा गर्थेँ। अनि हाम्रो पास्टर बुवा पास्टर आमाले भन्नुहुन्थ्यो, अनि परमेश्वरलाई चिनेपछि सबै कुराबाट छुटकारा हुन्छ, अनि परमेश्वरलाई चिन्नै पर्छ भन्नुहुन्थ्यो। म त्यो कुरामा विश्वास गर्दैन थिएँ। जब एक दिन मेरो एक्कासी नै परमेश्वरले साँच्चै मलाई चिनिसक्नु भएको रहेछ, म आफै एक्लै चर्च गएँ। अनि त्यहाँदेखि मेरो जीवनमा धेरै दुष्ट आत्मा रहेछ। अनि त्यहाँदेखि मेरो श्रीमानले पनि भन्नुभयो कि ए तिमीलाई यस्तो रहेछ भने हामी के भयो त, अनि हामी हिन्दू भएर के सार भयो त, अनि हामी परमेश्वरको खुट्टा टेक्नुपर्छ भनेर हामीले जब ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ हामी चार परिवारले, त्यहाँदेखि हामीलाई धेरै राम्रो छ, धेरै सुख शान्ति छ। अनि परमेश्वरले धेरैबाट हामीलाई छुटकारा दिनुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र यो साल पनि जस्तै श्रीमान जानुभयो विदेश, त्यहाँदेखि वापिस आउनुभयो, धेरै हामीलाई समस्या भइरहेको थियो। अहिले इन्डियामा हुनुहुन्छ, अनि इन्डियामा पनि गएको केही समयसम्म अलिक गाह्रै थियो, अहिले चाहिँ राम्रो छ। अहिले परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। यो वर्ष मलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। म एक्लै बस्न नसक्ने मान्छेलाई पनि परमेश्वरले मलाई बस्ने शक्ति दिनुभएको छ। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरलाई धन्यवाद। येशू सबैलाई जय मसीह।
ख्रीष्ट नाममा सबैजनालाई जय मसीह। अनि हाम्रो जीवन गवाही भन्नुपर्दा चाहिँ यस प्रकार रहेको छ। यो वर्षभरि चाहिँ हाम्रो परमेश्वरले हामीलाई धेरै आशिषहरू दिनुभएको छ। विशेष आशिष त भन्नुपर्दा मेरो भाइको चाहिँ एउटा जापानको लागि उसले तयारी गर्दै थियो र त्यसमा परमेश्वरले हामीले प्रार्थनामा याद गरिरहेका थियौँ र परमेश्वरले उसमा सहायता गरेर उसको जापानको नाम निस्केर अहिले ऊ जापानमा छ। म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। हाम्रो आर्थिकहरू धेरै कमजोर थियो तर पनि परमेश्वरले सबै थोक हाम्रो लागि जुटाइदिनु भएर परमेश्वरले समयमा हामीलाई धेरै आशिषहरू दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अहिलेसम्म चाहिँ यो वर्षमा हामीलाई कसैलाई पनि दुख बिरामी हुन दिनुभएको छैन। प्रभुले हामीलाई सुरक्षा अनि हरेक रोग बिरामीबाट बचाउनु भएको छ। त्यसकारण म परमेश्वरलाई पनि धन्यवाद दिँदछु र यो वर्षभरि जसरी परमेश्वरले हामीलाई सहायता गर्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु। र हाम्रो अनि परमेश्वरले चाहिँ एउटा हाम्रो बाख्रा पाठाहरूमा पनि आशिषहरू दिनुभएको छ, त्यसको लागि पनि म प्रभुलाई धन्यवाद दिन्छु। अनि साथै हाम्रो खेतीबारीहरूमा पनि परमेश्वरले प्रशस्त मात्रामा अनि आशिषहरू दिनुभएको छ, त्यसकारण म परमेश्वरलाई धन्यवाद दिँदछु। र अनि यो वर्षको लागि म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। आदरणीय पास्टर बाबालाई पनि धन्यवाद दिन्छु जसले हाम्रो लागि निरन्तर प्रार्थना गर्नुहुन्छ, त्यसकारण म परमेश्वरलाई पनि धन्यवाद दिन्छु। र यतिखेर मेरो गवाही यतिकै राख्छु। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई परमेश्वर नाममा सबैलाई जय मसीह। मेरो जीवन गवाही यस प्रकारको छ। मलाई कोलपुरमा एउटा भाडामा घर मिलोस् प्रभु भनेर मैले प्रार्थना गरेको थिएँ र प्रभुले घर जुटाइदिनु भयो एउटा एकदम राम्रो। अनि कोही पनि थिएनन् त्यस घरमा। 8 वर्ष बसेँ म त्यो घरमा। छोरालाई पढाउने लेखाउने त्यही गराएँ, हुर्काएँ। अनि त्यहाँदेखि पछि छोरो पनि अब पढेर बाहिर गयो। अनि उसलाई मलेसिया गयो। मलेसिया गएर पनि राम्रो उसलाई सुरक्षा भयो। अनि प्रार्थना गऱ्यो अनि राम्रोसित ऊ आयो। आएर अहिले घर पनि एउटा बनाउनुको लागि परमेश्वरले सहायता गर्नुभयो। अनि त्यहाँदेखि नै हामी पास्टर बुवासित भेट भएको मलाई 2068मा भेट भयौँ हामी। अनि त्यहाँदेखि नै उहाँसँग सङ्गति गर्न लागेँ मैले। गरिसकेपछि 69मा मलाई उहाँ पास्टर बुवाले भन्नुभयो, काठमाडौँ जानुपर्छ, तपाईँ जानुहुन्छ भने चाहिँ जानुहोस् भन्नुभयो। अनि मैले भने जान्छु म भने। त्यहाँदेखि म काठमाडौँ बाइबल तालिममा गएपछि र पास्टर बुवासँग 68देखि अहिलेसम्म हामी उहाँसँग सङ्गति गर्दैछौँ र एउटा हाम्रो साइट लिडरको रूपमा हामीहरू मलाई उहाँले राख्नुभएको छ। र अहिले सबै कुरा ठिक छ। र अब हामीलाई त्यहाँदेखि लिएर अहिलेसम्म भनौँ यो नयाँ साल पोहोरदेखि लिएर अहिलेसम्म परमेश्वरले आशिष गर्नुभएको छ। र फेरि पनि छोरा पनि अहिले फेरि पनि बाहिर गइसकेको छ। छोरालाई पनि सुरक्षा गर्नुभएको छ परमेश्वरले। र अहिले हामीलाई धेरै सबै अब सालभरिको आशिष हामीलाई दिनुभएको छ र सबै कुरा ठिक छ। र जतिले यो युट्युबमा यो गवाही सुन्नुहुनेछ विश्वासीजनहरूले प्रत्येकले आत्मामा हुनुहोस् ताकि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। चङ्गाई भनेको हामीमाथि नै छ, हामी भाग्ने दौड्ने होइन। परमेश्वर सबैसँग हुनुहुन्छ र हामीले परमेश्वरसँग प्रार्थना गर्ने भने प्रार्थना सबैको प्रार्थना सुन्नुहुन्छ उहाँले। हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो गवाही यहीँ समाप्त गर्छु। हुन्छ, जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो आदरणीय पास्टर बा, पास्टर आमा, क्वायर झुन्ड, लिडर, अगुवाहरू र हाम्रो परिवार, विश्वासी परिवारहरूमा सम्पूर्णमा जय मसीह भन्न चाहन्छु। र म आज चाहिँ थोरै परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामको र परमेश्वरले मलाई दिनुभएको र परमेश्वरले म प्रति गर्नुभएको कामको विषयमा थोरै म तपाईँहरूको बिचमा गवाही भन्न गइरहेको छु। म चाहिँ अहिले जापानमा छु र जापानमा परमेश्वरले कोही कारणले म आज यहाँ जापानमा पुगेको छु र हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा र सम्पूर्ण विश्वासीहरू परिवारहरूको प्रार्थना र सहयोग र सहायताबाट आज म जापानमा आएको छु। र परमेश्वरले मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै सहायता गर्नुभएको छ, धेरै मद्दत गर्नुभएको छ। जब म नेपालमा थिएँ, नेपालमा पनि मैले धेरै कष्टहरू गरेँ, अब मेरो खुट्टा पनि भाँचियो, तर परमेश्वरले मलाई आज त्यो दिनबाट पनि मलाई निकाल्नुभयो र मलाई सहायता अनि मद्दत गर्दै आजको दिनसम्म यहाँसम्म ल्याउनु भयो। म जापानमा आउने जस्तो लायकको व्यक्ति त होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने एकदमै कमजोर छ र मेरो अब ड्याडी पनि हुनुहुन्न जसले मलाई फाइनेन्सियल अफोर्ड गर्नुहुने र मेरो परिवारमा पनि त्यति खासै त्यस्तो केही छैन कि जसले गर्दा म आज जापानमा आउन सक्ने एउटा क्षमता बोकेको मान्छे चाहिँ होइन। तर भनिन्छ नि सबै कुराहरू असम्भव भए तापनि परमेश्वरमा सम्भव छ भनेर बाइबलमा पनि लेखेको छ। र साँच्चै नै आज परमेश्वरकै कारणले, आज परमेश्वरकै उपस्थितिको कारणले मलाई लाग्छ म परमेश्वरको सेवामा बढेको हुनाले, परमेश्वरको सेवा गरिरहेको हुनाले, आज परमेश्वरको वचनहरू पालन गरेको हुनाले आज म यस ठाउँमा भएको जस्तो मलाई लाग्छ। किनभने मेरो फाइनेन्सियल ब्याकग्राउन्डको हेर्ने हो भने म आज जापान आउने जस्तो लायक चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ छैन। तर पनि हामीले प्रार्थना गऱ्यौँ, हामीले एउटा भिजन गऱ्यौँ र हाम्रो पास्टर आदरणीय पास्टर बाबाबाट पनि अगुवाई भयो। तिमीहरूको जब एक रात हामी प्रार्थनाहरू गर्दै थियौँ र त्यतिखेर पास्टर बुवा, हाम्रो आदरणीय पास्टर बुवाबाट अगुवाई भयो हामी दुई भाइको जीवनमा। तिमीहरूले यसरी नै परमेश्वरको सेवा गर्दै गयो भने तिमीहरूले अवश्य नै राम्रो गर्नेछौ, परमेश्वरले तिमीलाई राम्रो बाटो देखाउनु हुनेछ भनेर चाहिँ पास्टर बुवाले हाम्रो जीवनमा अगुवाई गर्नुभएको थियो। साँच्चै नै आज त्यो अगुवाई पुरा भएको छ। आज हामीले जस्तो दुई भाइले, आज हाम्रो परिवारले नै आज परमेश्वरको सेवा सङ्गति गरेको हुनाले चाहिँ आज परमेश्वरले मलाई लाग्छ मलाई यस ठाउँमा राख्नुभयो। आज हाम्रो फाइनेन्सियल स्थिति सुधार्नका लागि हामी नेपालमा हुँदाखेरि हामीले प्रार्थना गर्थ्यौँ, धेरै प्रार्थना गऱ्यौँ हामीले कि हाम्रो यो भिजन चाहिँ राम्रो होस्। हामी परिवारहरू पनि बसेर हामी प्रार्थनाहरू गर्थ्यौँ र परमेश्वरले हाम्रो त्यो प्रार्थना सुन्नुभयो। र मलाई थाहा छैन म जापान आउँदासम्म पनि फाइनेन्सियल कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा मलाई थाहा थिएन। तर पनि म चाहिँ लागिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, पक्कै पनि परमेश्वरले जुटाउनुहुन्छ भनेर। र लास्टमा चाहिँ यताउति गरेर मैले जताततैबाट गर्दाखेरि लास्टमा चाहिँ परमेश्वरले हाम्रो भिनाजुको तर्फबाट बोल्नुभयो र भिनाजुले लगानी गरेर आज म जापान आउन सक्ने भएको छु। र यसको पछाडि हाम्रो पास्टर बुवा, हाम्रो विश्वासी परिवारहरू सबैजनाले जति पनि प्रार्थना मेरो लागि गर्नुभएको छ, आज सम्पूर्णले चाहिँ मेरो लागि प्रार्थना गर्नुभएको छ, मण्डली परिवारले प्रार्थना गरेको छ र सम्पूर्णले प्रार्थना गर्नुभएको कारणले चाहिँ म आज यस ठाउँमा छु। र जापानमा पनि अहिले पनि परमेश्वरले मलाई धेरै मद्दत गर्नुभएको छ, धेरै सहायता गरिराख्नु भएको छ। अहिले धेरै धेरै नेपालीहरू हामी यहाँ जापानमा छौँ, तर अहिले चाहिँ धेरैले अहिले अप्ठ्यारो अप्ठ्यारो कामहरू गरिराख्नु भएको छ, धेरैले अहिले टाढा टाढा गएर काम गर्नु परेको छ। तर खै कस्तो कोइन्सिडेन्ट हो कि परमेश्वरले जब परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरले मेरो आवाजलाई कसरी सुन्नुभयो हो। तर जब म प्रार्थना गरेर अनि म यो काम गर्न खोज्छु है भन्दाखेरि त्यो ठ्याक्कै भइहाल्छ। अब अहिले चाहिँ मैले आफ्नो रुमबाट त्यही 10-15 मिनटकै टाढामा चाहिँ मैले अहिले राम्रो काम पाइरहेको छु र त्यसमा पनि राम्रो पैसा चाहिँ मलाई दिइरहेको छ। अहिले घन्टाको हिसाबले राम्रो पैसा दिइरहेको छ। अरू टाढा टाढा गएर पनि त्यति राम्रो पैसा पाउन सकेका छैनन् र त्यति समय पनि काममा दिँदो रहेनछ। तर परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरसँग म यस ठाउँमा काम गर्न चाहन्छु भनेर चाहिँ परमेश्वरसँग जब मैले प्रार्थना गरेँ तब अर्को दिन मेरो इन्टरभ्यू भयो र त्यो इन्टरभ्यूमा म राम्रैसँग पास भएर मलाई काममा बोलायो। अहिले चाहिँ नजिकै छ काम, म नजिकै जान्छु। अरू टाढा टाढा गए तापनि म नजिक गएर चाहिँ काम गर्न गरिरहेको छु। अहिले परमेश्वरले यसरी चाहिँ मेरो जीवनमा काम गरिराख्नु भएको छ। म अझै पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु कि आज एउटा औकात नभएको, एउटा केही पनि नभएको मान्छेलाई अहिले यस ठाउँमा ल्याएर अहिले यसरी मलाई चलाउँदै हुनुहुन्छ। म अहिले जापानमा भए तापनि म मण्डली परिवार, हाम्रो विश्वासी परिवारहरू धेरैलाई धेरै सम्झिरहेको छु र म फर्केर पछि उतैतिर केही गर्ने विचार चाहिँ मेरो छ र मेरो परमेश्वरले मेरो त्यो कुरामा नै सहायता गर्नुहुनेछ र यसरी चाहिँ परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ, यसरी सहायता गर्नुभएको छ र यस ठाउँमा लिएर राख्नुभएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु र साथै हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा र हाम्रो विश्वासी मण्डली परिवारहरू सम्पूर्ण म धन्यवाद दिन्छु, किनभने यो आँट्नु भनेको चाहिँ हाम्रो पास्टर बुवा, पास्टर आमा र विश्वासी परिवारहरूमध्ये सम्पूर्णले प्रार्थना गरेर चाहिँ हो, गर तिमी गर, तिमी हामी छौँ भनेर चाहिँ मेरो सपोर्टमा रहनुभयो। त्यसको लागि म धन्यवाद दिन्छु। हाम्रो क्वायर झुन्डले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले पनि प्रार्थना गर्नुभएको छ, तिमी गर हामी छौँ पछाडि भनेर चाहिँ क्वायर झुन्डले पनि मलाई सपोर्ट गर्नुभएको छ। यसरी म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र विश्वासी परिवार र हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा र मेरो फ्यामिली जतिले पनि मलाई सपोर्ट गर्नुभएको छ, म सम्पूर्णलाई धन्यवाद दिन्छु। र सर्वप्रथम त मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई यस ठाउँमा ल्याउनु भयो। त्यो परमेश्वरको इच्छै नभएको भए आज जति गरे पनि म यस ठाउँमा हुन्थेन होला। तर परमेश्वरको इच्छा र परमेश्वरसँग गरेको प्रार्थना र मेरो प्रार्थना सुनाइको कारणले आज म यस ठाउँमा छु र परमेश्वरलाई म धन्यवाद दिन्छु। अगाडिको जीवनमा पनि परमेश्वरले मेरो जीवनमा यसरी नै काम गर्नुभएको होस् र म चाहन्छु हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा र विश्वासी परिवार मण्डलीहरूलाई आज म मण्डलीबाट टाढा छु तर पनि म मण्डली परिवारलाई धेरै सम्झिरहेको छु र क्वायर झुन्ड विशेष गरी हाम्रो पास्टर बुवा, पास्टर आमाहरू सम्पूर्ण म धेरै सम्झेको छु। मलाई प्रार्थनामा याद गरिदिनु होला र साथै म यताउति सबै गरेर चाहिँ छिटै नै फर्किन सकु र एउटा राम्रो गरेर चाहिँ म फर्किन सकु र परमेश्वरलाई धन्यवाद भएको होस् र यसरी परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, परमेश्वरको ले मेरो जीवनमा गर्नुभएको गवाईलाई म यतिकै राख्छु र सम्पूर्ण जय मसीह।
परमेश्वरलाई धन्यवाद। यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम राजकुमारी विक, मेरो माइती घर मार्केट 2 बागचौर। मैले मेरो जीवनी गवाई म भन्न गइरहेको छु। अनि मैले आज कसरी परमेश्वरलाई पाएँ त यो कुरा आज हजुरहरूको माझमा म बताउन गइरहेको छु। म सानै थिएँ। म सानै हुँदाखेरि म धेरै बिरामी हुन्थेँ। एउटा दुर्गम ठाउँमा भएको कारणले म धेरै बिरामी भएको कारणले आज मेरो बुवा मम्मीले अब त्यो सल्यानको ठाउँमा धेरै झाँक्री धामी गर्नुभयो, धेरै कष्टहरू भोग्नुभयो। त्यतिखेर म सन्चो भइनँ। म धेरै बिरामी भएको कारणले आज मेरो मम्मी बुवाले अनि दुःख गर्नुभयो अनि धेरै तनाव भयो मेरो बुवा मम्मीलाई। अनि त्यतिखेर म बिरामी भएको कारणले म सन्चो भइनँ। अनि मेरो बुवा अनि त्यसै धेरै बिरामी भएको कारणले धेरै दुःख गर्नुभयो, म सन्चो भइनँ। अनि मेरो बुवा अनि यसै गाउँतिर घुम्न गएको बेला अनि मेरो बुवाले जुन एकजना व्यक्ति परमेश्वरको सुसमाचार सुनाउँदै आइरहेको उहाँले भेटाउनु भयो र उहाँलाई अनि जुन त्यो परमेश्वरको बारेमा उसले सुसमाचार सुनायो व्यक्तिले, अनि परमेश्वर अनि मेरो बुवाले भन्नुभयो कि अनि म पनि विश्वास गर्छु, यदि म विश्वास गरेँ भने मेरो छोरी बाँच्छ भनेर मेरो बुवाले अनि परमेश्वरमा यसरी विश्वास गर्नुभयो। आज मेरो कारणले गर्दा अनि म बिरामी भएँ, अनि मेरो कारणले गर्दा आज मेरो माइती परिवार अनि सबैले अनि परमेश्वरमा विश्वास गर्ने एउटा मौका पाउनुभयो। अनि पछि म बुवाले विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि अनि म सन्चो भएँ, मलाई परमेश्वरले निको पार्नुभयो। अनि मेरो परिवार सबै हामी परमेश्वरमा विश्वास गऱ्यौँ। अनि अहिले त्यो ठाउँमा अहिले मेरो परिवार मात्रै विश्वास थियो, अरू कोही गाउँमा अनि परमेश्वरको सुसमाचार सुनाउने व्यक्तिलाई पनि घृणा गर्थे। अनि अहिले मेरो परिवार सबै त्यो ठाउँमा अहिले हुनुभयो र धेरै त्यो गाउँका व्यक्तिहरूले पनि परमेश्वरलाई एउटा पाउने मौका पाउनुभयो। अनि म धेरै बिरामी भएको कारणले आज मेरो परिवारले अनि मेरो त्यो छिमेकीहरूले पनि परमेश्वरलाई पाउनुभयो।
अनि आज म निको भएँ, परमेश्वरले मलाई छुटकारा दिनुभयो, यसरी म निको भएँ। अनि त्यो ठाउँमा आज एउटा दुर्गम ठाउँमा आज मैले परमेश्वरलाई पाएँ। अनि आज त्यो ठाउँमा यदि मैले परमेश्वरलाई नपाएको भए आज म यो ठाउँमा हुन्थिनँ होला। म एउटा सानो 4 वर्षको बालक थिएँ त्यतिखेर। अनि मेरो बुवाले आज एउटा परमेश्वरलाई पाएँ। परमेश्वरको सुसमाचार सुनेको कारणले आज हामी सबै परिवार एउटा परमेश्वरलाई पायौँ। अनि त्यहाँ मेरो बुवा मम्मीहरू सबैले परमेश्वरलाई पाउनुभयो। अनि आज म अध्ययन गर्दै गर्दा पनि अनि मैले सुनेको थिएँ कि परमेश्वरको सुसमाचार सुनाउनुपर्छ, आफूले मात्रै सुनेर होइन अरूलाई पनि सुनाउनुपर्छ भन्ने कुरा मैले सुनेको थिएँ। र मैले अध्ययन गर्दै गर्दा अनि मैले मेरो साथीहरूलाई पनि सुनाएँ। अनि परमेश्वरमा विश्वास गर्नुहोस् अनि भनेर मैले जुन साथीहरूलाई सुनाएँ, मेरो साथीहरूले पनि दुई चारजनाले अनि विश्वास गर्नुभयो, परमेश्वरमा ग्रहण गर्नुभयो। अनि आज मेरो जीवनी गवाई, आज मैले सानै उमेरमा नै परमेश्वरलाई पाएको कारणले म आज धेरै खुसी छु मेरो जीवनमा। अनि जतिसुकै कठिनाइ, जतिसुकै अनि अवस्थामा पनि मलाई परमेश्वरले उठाउनु भएको छ। आज म त्यो अवस्थाबाट आएर मलाई परमेश्वरले धेरै कुरामा छुटकारा दिनुभयो, धेरै कुरामा मलाई निको पार्नुभयो। आज म तपाईँहरूको माझमा यसरी गवाई बाँड्ने एउटा योग्यको बनाउनु भएको छ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि अहिले म आएर अनि मेरो अहिले विवाह भयो, विवाह भइसकेपछि पनि अनि मेरो परिवार असल परिवार जुटाइदिनु भयो भने परमेश्वरले मलाई असल श्रीमान जुटाइदिनु भयो, सबै कुरा।
र परमेश्वरलाई धन्यवाद छ, सबैलाई जय मसीह। अनि मेरो गवाई 1.5 वर्ष म बिमारी थिएँ। त्यति बिमारी हुन झङ्ग्रीलाई बोक्या पाटो खसी चल्ला सुँगुर दिए पनि मलाई निको बनाउन सकेन। अनि परमेश्वरको वचन मलाई कस्तरी घुस्यो, दाई बिमारी हुन्थे, आमा पनि मर्या, उमेर नपुग्दै बुवा पनि मर्या। अनि दाईको श्री सम्पत्तिमा सबै सकियो। अनि दाईले विश्वास गर्दा दाईले सबै कुरा आशिष दिनुभयो परमेश्वरले। मलाई त्यही भएर म फेरि पनि मलाई निको हुँदैन त भनेर मैले त्यस्तोरी आफ्नै मेरो भित्री आत्माबाट म के निकी हुन्न त, 1.5 वर्षसम्म म क्या मर्ने हो त, दाई झाँग्रीलाई दाई मलाई क्या कालै आउने हो त, बोक्सिनले खान्छ तँलाई त, तिमी बाँच्दिनौ भनिन मलाई झाँग्रीले भन्या। त्यति भन्दाखेरि नै म परमेश्वरलाई चिन्छु, दाईले चिनेर दाईलाई सबै कुरा राम्रो छ र म पनि परमेश्वरलाई चिन्छु, म पनि निकी हुन्छु। शैतानले मलाई सृष्टि गरेको होइन, मलाई त परमेश्वरले बनाएको भनेर मलाई जोस आयो। अनि मलाई जरक्कै दुईवटा मान्छेले उठाएर मलाई बसाए, मैले त्यही कुरा गरेँ र परमेश्वरले मलाई उठाउनु भयो, चङ्गाइ गर्नुभयो। म खानै लाउनै पाउँदैन थिएँ, मलाई जग्गा जमिन अनि मलाई यहाँसम्म गराउने प्रभुले सहायता गर्नुभयो। अनि छोरा दुईवटा छोरा मात्रै मलाई सुरक्षा साथी दिनुभयो। त्यही छोराको बारेमा म बिन्ती गर्दछु, त्यही छोराहरूलाई मैले हुर्क्याउँदा हुर्क्याउँदा यो ठाउँमा मलाई ल्याउने शक्ति दिनुभयो प्रभुले। मलाई धेरै कुरा दिनुभयो, नाति नातिना छोरी दिन, दुईटी छोरी नातिनी दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरी छोरी छैन नभने मेरी नातिनी छैन, मेरो त्यस्तो हौसला भर्याउँछ। प्रभुले मलाई यहाँसम्म म पुग्ने पनि थिइनँ, प्रभुलाई नपाएको भए म बाह्रैको ठाउँमा मर्ने थिएँ। प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो, परमेश्वरलाई धन्यवाद दिन्छु। मैले कहिल्यै पनि मेरो पुर्खाले चिनेको थिएन, मेरो सन्तान भन्तान मेरो माइती खरकले पनि प्रभुलाई चिनेको छ, मेरो दिदीबहिनीले चिनेकी छन्। म धन्यवाद दिन्छु। मेरा छोराहरूलाई पनि सुरक्षा छ, नाति नातिनालाई सुरक्षा छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। म केही पनि दिन सक्दिनँ र पनि आत्मिको धन्यवाद परमेश्वरलाई म चढाउँदछु। मेरा हरेकका दुःख म दलदलमा थिएँ, त्यही दलदलबाट निकालेर मलाई यहाँसम्म प्रभुले ल्याउनु भएको छ र प्रभुमाथिको मलाई विश्वास छ, आशा छ। अनि सबै कुरामा सिकाउनु भयो, हामीलाई हुर्क्याउनु भयो। यहाँ वरपरका विश्वासीहरूले पनि विश्वास गरे। हामी यहाँ आएपछि उहाँको प्रार्थनाद्वारा, हाम्रो प्रार्थनाद्वारा सबै कुरा सहायता र परमेश्वरले शक्ति दिनुभयो हामीमाथि, सबै कुरा प्रभुले आशिष दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद छ। सबैलाई जय।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ जति पनि उपस्थिति हुनुभएको दिदीभाइ दाजुभाइ, हाम्रो पास्टर बुवा पास्टर आमा हरेकलाई मेरो ख्रीष्ट येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, मेरो गवाही यस प्रकारको छ।
जुन यो 2024 सालभरिमा हामीलाई परमेश्वरले सम्हाल्नुभयो र धेरै थुप्रै आशिष पनि दिनुभएको छ। हामीले परमेश्वरको आशिषद्वारा नै हामीले एउटा स्कुटी पनि किन्न पायौँ। परमेश्वरले जुटाउनु भयो र हाम्रो बाइक पनि छ र स्कुटी पनि जुटाउनु भयो। अझै पनि धेरै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ, म आशा भरोसा राखेको छु। र यसरी गवाई भन्दाखेरि मैले एक वर्ष अगाडि नै मैले पार्लर सिक्छु भन्ने इच्छा त थियो, तर परमेश्वरमा मैले प्रार्थना गरेको थिएन। त्यतिखेर प्रार्थनाद्वारा मैले एकचोटि आफ्नो हृदयदेखि प्रार्थना गरेर मैले मेरो श्रीमानको हृदयमा बोल्नुहोस् र मैले पार्लर सिक्ने इच्छा छ प्रभु, तपाईँले बोल्नुहोस् उहाँको हृदयमा भनेको थिएँ। परमेश्वर बोल्नुभयो र उहाँले आफै नै तिमीले पार्लर सिक भनेर एउटा हौसला दिनुभयो। मैले सिक्न पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र हिजो बेलुका राति 2 बजे मेरो सासु आमा एक्कासी नै बिरामी हुनुभयो। परमेश्वरमा हामीले प्रार्थना गऱ्यौँ। प्रार्थनाद्वारा नै हामी 3जना घरमा भएर प्रार्थना गऱ्यौँ र अनि पवित्र नानीलाई मैले प्रार्थना बोलाएँ, फोन गरेर अनि आउनुभयो। हामी 4जना मिलेर प्रार्थना गऱ्यौँ र परमेश्वरले तुरुन्त नै छुटकारा चङ्गाइदिनु भयो। परमेश्वरलाई म मेरो हृदयदेखि धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई जति धन्यवाद दिए पनि प्रभु कमी नै छ। परमेश्वर प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो कोही पनि छैन। प्रभु तपाईँ दयालु कृपालु परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक समस्यादेखि तपाईँले हामीलाई छुटकारा विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ। मैले गवाई दिन हरेक म अगाडि जान्छु गवाई दिन्छु भन्ने त मनमा लाग्थ्यो, तर डर लाग्थ्यो। तर परमेश्वरले सुन्नुभयो र मैले प्रार्थना पनि गरेको थिएँ, प्रभु मलाई पनि इच्छा छ परमेश्वर तपाईँको इच्छा भए पनि म पनि एक दिन गवाई दिन सकौँ भनेर प्रार्थना गरेको थिएँ। त्यो शक्ति परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। र।
हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद। अनि यहाँ उपस्थित हुनुभएका हाम्रो आदरणीय पास्टर बुवा, पास्टरनी आमा लगायत सम्पूर्ण हाम्रो यरूशलेम मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह। अनि मेरो गवाई भन्नुपर्दाखेरि अनि गएको 2 हप्ता अगाडिको कुरा हो। अनि म धेरै बिरामी थिएँ, हजुरहरूले पनि देख्नु भएको थियो। अनि त्यो समयमा मैले यस्तो सोचेको पनि थिएन कि म आज आएर यहाँनिर तपाईँहरूको बिचमा आएर म यसरी गवाई दिउँला, यसरी तपाईँहरूको बिचमा परमेश्वरको सेवाकाई गरौँला भन्ने मैले सोचेकै पनि थिएन। जब म बिरामी परेँ त्यतिखेर मलाई पखालाको सुरुवात भएको थियो उँधोमा। त्यसैको न्युमा म चाहिँ हस्पिटलमा भर्ना हुने खालको बिरामी भएको थिएँ, धेरै बिरामी थिएँ। अनि त्यतिखेर हाम्रो आदरणीय गुरुबुवा चाहिँ यहाँ हुनुहुन्थेन। अनि त्यतिखेर चाहिँ एक्कासी हाम्रो गुरुबुवालाई अनि सल्यान जानुभएको थियो। अनि उहाँदेखि चाहिँ हाम्रो गुरुबुवालाई परमेश्वरले चाहिँ मेरै निम्ति चाहिँ यहाँ पठाएको जस्तो लाग्यो। हालेलुया। अनि म चाहिँ निको भएँ। अनि म चाहिँ जब हस्पिटलमा थिएँ, मलाई एकैचोटि रिपोर्टमा जब मलाई 3वटा रोग देखिएको थियो। एउटा चाहिँ मृगौलामा चाहिँ सुक्खापन भएर मलाई त्यो खालको बिरामी देखाएको थियो। अनि अर्को चाहिँ मलाई आन्द्रामा घाउ देखाएको थियो। अनि त्यो आन्द्रामा घाउ डाक्टरले जब मेरो भिडियो एक्सरे गर्यो त्यतिखेर चाहिँ डाक्टरले भन्नुभएको थियो कि यो औषधि लिएर खानुहोस्, अनि यदि यो औषधि खाएर सन्चो भएन भनेपछि अनि तपाईँको चाहिँ अपरेसन हुन्छ भनेको थियो। अनि म एकदमै त्यतिखेर मैले उस्तै प्रभु चाहिँ मसँग हुनुहुन्थेन भने सायद म एकदमै टेन्सनमा म बिरामी झन् हुन्थेँ होला। त्यस्तो सुन्दाखेरि पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ जस्तो मलाई महसुस भयो। अनि मलाई चाहिँ त्यस्तो डरहरू केही पनि लागेन त्यति ठुलो बिरामी देखाउँदाखेरि पनि। अनि रगतै रगत चाहिँ मेरो टोयलेटबाट रगत मात्रै आउँथ्यो। अनि म टोयलेटमा बस्दाखेरि पनि म धेरै रुने कराउने, मलाई एकदमै गाह्रो अवस्था भएको थियो। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरले मलाई निको पार्नुभएको छ। प्रभुले चाहिँ यो वर्ष मलाई एकदमै अनि मेरो परिवारलाई पनि मलाई पनि प्रभुले चाहिँ निको पार्नुभयो, मेरो परिवारलाई सुरक्षित राख्नुभयो। अनि त्यस कारणले म मेरो परमेश्वरलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मेरो जीवनमा ठुलो सङ्कटहरू आयो, मलाई थाहा पनि थिएन कि यस्तो अवस्था आउला भन्ने कोही मान्छेले पनि सोचेको हुन्न, किनकि मान्छेलाई आपद विपद जब आउँछ नि त्यतिखेर मान्छेहरूले सोचेको हुँदैन कि यो खालको मलाई यस्तो खालको समस्याहरू आउला, मलाई चाहिँ यो समस्यादेखि भएर जानु पर्ला भन्ने कसैले पनि सोचेको हुन्न। एक्कासी आँधीबेरी चाहिँ मडारिएर आउँछ समस्या। अनि त्यतिखेर परमेश्वर हाम्रो साथमा हुनु भएन भनेपछि हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। अनि प्रभुले चाहिँ मलाई एक्कासी अनि त्यो डाक्टरले त्यो भनेको दिन कति दिन पछाडि म चाहिँ हाम्रो आदरणीय गुरुबा एक्कासी फेरि जब म त्यो बिरामीबाट हस्पिटलबाट घर गएँ, घरबाट अनि चाहिँ हाम्रो पास्टर बुवाहरू चाहिँ उहाँबाट सल्यानबाट एक्कासी चाहिँ परमेश्वरले चाहिँ मेरै निम्ति पठाउनु भयो। म घर गएको थिइनँ, म यहाँ विकासनगरमा थिएँ। अनि म घर भएको भए पनि सायद मलाई गाह्रो हुन्थ्यो होला, तर परमेश्वरले चाहिँ आफ्नो छोराछोरीको रोग बिमारहरू अहिले भर्खरै सुनेको वचनअनुसार प्रभुले चाहिँ उठाइलिनु भएको छ। हालेलुया। अनि मेरो बिरामी जो थियो नि त्यो बिरामी आन्द्रामा घाउहरू थियो। मलाई यो पेटहरू दुखेर पुरै कसैले पिटे जस्तो गरेर मेरो शरीरको छालाहरू पनि एकदमै दुख्थ्यो। जब म सुतेको थिएँ, सुत्ने बेला पनि मेरो पुरै छालाहरू दुख्थ्यो, यसरी समात्दाखेरि पनि दुख्थ्यो। अनि पेटहरू चाहिँ जब म टोयलेट बस्दाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो, म मर्छु होला जस्तो मलाई त्यस्तो खालको सोचहरू आउँथ्यो। तर मैले पनि अग्नि एकदमै भित्रदेखि परमेश्वरलाई पुकारेँ, प्रभु म तपाईँको सेवाकाई गर्ने छोरी हो, म तपाईँको लागि मैले धेरै नभए पनि केही न केही काम गर्दैछु प्रभु, तपाईँको इच्छा छ भने मलाई निको पार्नुहोस् भनेर मैले त्यसरी रोएँ। अनि हाम्रो गुरुबुवाहरूले पनि गएर मलाई प्रार्थना गरिदिनु भयो, 2 दिन जानुभयो। अनि मेरो गुरुबुवालाई पनि हृदयदेखि धन्यवाद दिन्छु, जो हामी सबै विश्वासीहरूको निम्ति धेरै दुःख कष्टहरू भोगेर आफ्नो पीडाहरू लुकाएर हाम्रो निम्ति हाम्रो गुरुबुवाहरूले चाहिँ प्रार्थना गरिदिनुहुन्छ र आज हामी यो ठाउँमा आएर गवाई दिने योग्यका छौँ। हालेलुया। म प्रभुलाई धन्यवाद दिन्छु, किनकि परमेश्वरले मलाई निको नपारेको भए आज तपाईँहरूको माझमा म यसरी गवाई दिने लायकको थिएन। त्यही भएर परमेश्वरलाई मेरो हृदयदेखि धेरै धन्यवाद छ र मेरो गवाई यतिकै राख्न चाहन्छु। अनि प्रभुले मेरो रोग बिमारहरू सबै क्यान्सल गरिदिनु भएको छ। हालेलुया।
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। मेरो जीवन गवाही भन्न गइरहेको छु। मेरो दृष्टि चाहिँ साह्रै बिरामी थिइन्। अनि बिरामी हुँदाखेरि चाहिँ उसलाई यहाँदेखि पेट दुख्ने भइरहेको थियो। अनि काठमाडौँ लग्यौँ, काठमाडौँ यहाँ नेपाल लग्दाखेरि हुन्न भन्दाखेरि फेरि काठमाडौँ लग्यौँ। काठमाडौँ लगिसकेपछि फोक्सोमा पानी जमेछ, अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्दाखेरि अनि अपरेसन त गर्ने अब आर्थिक पनि थिएन। अनि आर्थिक नहुँदाखेरि फेरि ऋण काटेर 1-1.5 लाख मैले पैसा यहाँबाट हालिदिएँ। हालिदिँदाखेरि उसको चाहिँ अपरेसन, पहिलो अपरेसन चाहिँ भयो। अपरेसन हुँदाखेरि सक्सेस भएन। अनि फेरि हामीले प्रार्थना पनि राखिरहेको थियौँ, धेरै प्रार्थना गऱ्यौँ। पास्टर बुवालाई बोलाएर राति दिन नभनिकन हाम्रो हेमराज पास्टर बुवा अनि लोकमान पास्टर बुवाहरू आएर राति पनि भुइँ मण्डलीमा गएर प्रार्थना गऱ्यौँ धेरै। अनि घर आएर पनि प्रार्थना गरिदिनु भयो पास्टर बुवाले। अनि प्रार्थना गरिदिँदाखेरि अनि रामुलाई चाहिँ प्रार्थना गर्ने भन घुँडा टेकेर ऊ चाहिँ दृष्टि चाहिँ साह्रै ऊ छिन् अनि भनेर पास्टर बुवाले भन्नुभयो। भन्दाखेरि हामीले प्रार्थना निरन्तर गरिराखेको थियौँ यहाँबाट। अनि पहिलो अपरेसन भयो, भएपछि सक्सेस भएन, प्रार्थनामा राखिराखेको थियौँ। पछि फेरि प्रार्थना गर्दाखेरि पनि पछि फेरि भएन, अर्को अपरेसन गर्नुपर्छ भनेर भने फेरि पास्टर बुवा र हामी परिवार सबै मिलेर प्रार्थना गऱ्यौँ। उसको अर्को प्रार्थना चाहिँ सक्सेस भयो। हुँदाखेरि अब पछि ऊ चाहिँ निको भई, प्रार्थनाद्वारा नै ऊ निको भई। निको भएपछि पछि उसलाई डिस्चार्ज गरेर घर लिएर आयौँ 10-12 दिनपछि। अनि धेरै प्रार्थना गऱ्यौँ। अहिले चाहिँ ऊ दृष्टि चाहिँ निको भएकी छिन्। अनि परमेश्वरले हाम्रो जीवनमा धेरै गरेर छन्, तर पनि परमेश्वरलाई धन्यवाद दिन्छु। आउने दिनहरूमा अझै पनि आशिष दिनुभएको होस् भन्न चाहन्छु। प्रभुलाई धन्यवाद। अनि असोजको महिना चाहिँ हाम्रो बाइक हराएको थियो, अनि त्यो बाइक पनि भेटिएको छ। अनि प्रार्थना गरेका थियौँ। प्रार्थना गर्दाखेरि अनि त्यो बाइक चाहिँ भेटियो।
सबैजनालाई जय मसीह। म आफ्नो जीवन गवाही भन्दैछु यो समयमा। अनि मैले परमेश्वरलाई चिन्नको मुख्य कारण यही हो कि मलाई पहिले विवाह गर्नुभन्दा अगाडि पहिले सानैमा ज्योतिषले भनेको थियो अरे, अनि तैँले बिहे गरेपछि तेरो श्रीमान चाहिँ बित्छ, यो पहिलो श्रीमान चाहिँ बित्छ भनेर ज्योतिषले भनेको थियो अरे। अनि पछि मैले अनि विवाह गरेँ, लगभग 15 वर्षको उमेरमा विवाह गरेँ सानैमा। अनि त्यसपछि विवाह गरिसकेपछि मलाई एकदमै डर लाग्थ्यो। अनि मेरो श्रीमान गाडीमा जानुहुन्थ्यो, अनि गाडीबाट नआउने बेलामा अनि मलाई एकदमै बेलुकासम्म त्यो घर नआउँदासम्म अनि मलाई एकदमै डर लाग्थ्यो कि अनि ज्योतिषले त्यस्तो भनेको छ, अनि मेरो श्रीमान केही हुनुहुन्छ कि अनि भनेर मलाई एकदमै डर लाग्थ्यो मेरो मनदेखि। मैले अरू कसैलाई भन्न सक्दैन थिएँ, किनकि मैले त्यो कुरा भनेँ भने अनि घरको परिवारले केही भन्नुहुन्छ कि मेरो श्रीमानले केही भन्नुहुन्छ कि भनेर मलाई एकदमै डर लाग्थ्यो। अनि पछि डर लाग्थ्यो, आफै मनमा एकदमै डर मान्थेँ। अनि एक दिन त्यस्तो गर्दै हाम्रो जेठानी दिदी चाहिँ बिरामी हुनुभयो, एकदमै बिरामी हुनुभयो। अनि पछि बिरामी हुँदाखेरि अनि हस्पिटलमा जानुभयो, अनि जति औषधि गरे पनि भएन। अनि त्यसपछि अनि एकजना
पास्टर हुनुहुन्थ्यो हाम्रो, अनि त्यो पास्टरलाई बोलाएर अनि विश्वास प्रार्थना गर्न भन्नुभयो। अनि प्रार्थना गर्न लगाउनु भयो। अनि प्रार्थना गरेर तपाईँले विश्वास गरेपछि निको हुन्छ भनेर उहाँ पास्टरले भन्नुभयो। अनि त्यसपछि अनि प्रार्थना गर्दै गर्दा अनि हाम्रो दिदी सन्चो हुनुभयो। दिदी त सन्चो हुनुभयो। अनि मेरो मनमा यस्तो मलाई त्यही कुराले सताइरहेको थियो। अनि पछि म के गर्ने होला भनेर सधैँ मलाई त्यही कुराले सताइरहेको थियो। अनि पछि मैले पनि अनि त्यो दिदी सन्चो भए देखेर अनि मलाई पनि लाग्यो कि मेरो दिदी त अनि यस्तो बिरामी भएको मान्छे त्यसरी सन्चो हुनुभयो भनेपछि अनि मलाई पनि अनि मैले परमेश्वरलाई चिनेँ भने मेरो श्रीमानलाई पनि मेरो यो डरदेखि मुक्त हुन्छ कि जस्तो लाग्यो कि। अनि त्यो विश्वास गरेपछि संसारका तिनी अब देउताहरू लाग्दैन, भूत प्रेतहरू लाग्दैन, अनि त्यो दोचीहरू सबै गर्छ भनेर त्यो मैले भन्न सुनेको थिएँ। अनि त्यही भएर नि मैले अब मैले पनि विश्वास गर्नुपर्छ। अनि मैले विश्वास गरेँ भने मलाई यो डरदेखि मुक्त हुन्छ भनेर मैले विश्वास गरेँ। अनि विश्वास गर्दै गर्दा विश्वास गरिसकेपछि अनि म सधैँ प्रार्थना गर्थेँ कि। अनि पहिला मलाई प्रार्थना गर्नै नआउने, अरू केही भन्न नआए पनि प्रभु तपाईँ हुनुहुन्छ, मलाई मेरो श्रीमानलाई केही पनि नहोस्, जहाँ गए तापनि तपाईँले सुरक्षित राख्नुहोस् अनि भनेर मैले त्यो सधैँ प्रार्थना गर्थेँ। अनि प्रार्थना गर्दै गर्दा बिचमा फेरि मलाई यस्तो समस्या आयो कि अनि मैले सपनामा देखेँ अनि तेरो कोख बोक्सिनीले बाँध्दैछ भनेर एउटा सपनामा देखेँ। अनि पछि देख्दाखेरि अनि पछि फेरि मलाई डर भयो। विश्वास गरेको 3 वर्ष भइगयो, अनि श्रीमान त राम्रो भयो, अब बच्चा छैन। अनि बच्चा नहुँदा अनि मलाई फेरि त्यस्तो मन भयो कि अनि सपना देखेँ। सपना देख्दाखेरि अनि तेरो कोख बोक्सिनीले बाँधिएछ भन्ने सपनामा देखेँ। अनि पछि फेरि मैले प्रार्थना गरेँ, प्रभु अनि मलाई अब 3 वर्ष भइसक्यो अनि बच्चा छैन अनि भनेर फेरि मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु मलाई बच्चा चाहियो अनि भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि अनि मेरो छोरा जन्म्यो। परमेश्वरले मलाई फेरि 3 वर्षपछि विश्वास गरेको 2 वर्षपछि फेरि छोरा दिनुभयो। अनि छोरा दिइसकेपछि अनि बिचमा फेरि त्यस्तै समस्या आयो छोरालाई पनि। विश्वास गरेको 4 वर्षपछि मेरो छोरा फेरि त्यस्तै बिरामी भयो। अनि बिरामी हुँदा त्यो बिरामी यस्तो भयो कि अनि एकदमै त्यसको मुखहरू एकदमै रातो रातो भयो कि पुरै त्यो शरीरभरि रातो रातो भयो। अनि पछि मैले के भयो भनेर अनि हाम्रो आमालाई सोधेँ, आमा अनि यो के भयो बाबुलाई अनि भनेर सोद्धाखेरि अनि आमाले भन्नुभयो कि अनि यो दादुरा आएको हो अनि रे भनेर भन्नुभयो। अनि पछि त्यस पछाडि अब दादुरा आएपछि त अनि नराम्रो हुन्छ अनि उस्तै भएपछि अनि मर्छ अनि भन्ने सुनेको थिएँ। अनि पछि अरू भन्ने मलाई केही पनि आएन। अनि पछि म एकदमै डराएँ। अनि ढोकाभित्र कोठामा गएँ, ढोका लगाएँ। ढोका लगाउँदाखेरि अनि ढोका लगाएँ, प्रार्थना गरेँ। मैले 1 घन्टासम्म प्रार्थना गरेँ कि प्रभु तपाईँ यति तपाईँ हुनुहुन्छ भने चाहिँ मेरो छोरालाई निको पार्नु भनेर मैले प्रार्थना गर्दाखेरि अनि 1 घन्टापछि मेरो छोरो जस्ताको तस्तै भयो। अनि त्यहाँदेखि मलाई एकदमै झन् विश्वास भयो कि परमेश्वरले म जस्तोले गरेको प्रार्थना पनि सुन्नुहुँदो रहेछ भनेर मलाई एकदमै विश्वास भयो। अनि मलाई त्यहाँदेखि झन् एकदम म बलियो हुन लागेँ, मेरो परमेश्वर हुनुहुँदो रहेछ भनेर झन् म त्यहाँदेखि झन् परमेश्वरमा बलियो हुन लागेँ। अनि त्यस्तै गर्दा पछाडि फेरि अनि त्यो छोरा भयो, त्यसपछि फेरि अर्को परमेश्वरले अर्को छोरा पनि दिनुभयो। अनि त्यो छोरालाई पनि धेरै पछि त्यसलाई पनि धेरै समस्या आयो, पेटमा घाउ भयो। अनि 3 वर्षसम्म त्यसलाई औषधि गर्दा पनि सन्चो भएन। अनि मैले मण्डलीमा गएर अनि पास्टर बुवालाई भने, पास्टर बुवा मलाई यस्तो भएको छ मेरो बाबुलाई हस्पिटलमा, अनि जति औषधि गरे पनि सन्चै हुन्न भनेर भने। अनि पास्टर बुवाले भन्नुभयो, अनि तपाईँलाई यति परमेश्वरप्रति विश्वास छ कि छैन भनेर भन्नुभयो। अनि मलाई विश्वास छ अनि भनेर भने। अनि तपाईँ त्यो 1 हप्तासम्म उपास बसेर अनि प्रार्थना गर भनेर भन्नुभयो। अनि मैले 1 हप्तासम्म उपास बसेर प्रार्थना गरेँ। अनि त्यस पछाडि मैले प्रतिज्ञा पनि गरेँ, प्रभु मेरो छोरालाई सन्चो भएपछि म तपाईँको निम्ति म केही गर्नेछु भनेर मैले प्रतिज्ञा गरेँ कि। अनि मैले 3000 रुपियाँ तोकेको थिएँ। अनि पछि मेरो छोरा सन्चो भएर मैले फेरि बिर्सिहालेछु त्यो कुरा। अनि बिर्सेँ। अनि पछि फेरि मलाई एक दिन मेरो छोराले भन्यो, अनि मम्मी अनि तपाईँले त चर्चमा अनि मेरो छोरा सन्चो भयो भने मलाई 3000 रुपियाँ दिने भन्नुभएको थियो अनि भनेर मेरो छोराले भन्यो। अनि पछि फेरि मैले त्यो सम्झेर अनि पछि फेरि मैले त्यो 3000 रुपियाँ दिएँ। त्यो 3 वर्षको बच्चाको दिमाग पनि परमेश्वरले बोल्नु भएको हो जस्तो लाग्छ मलाई। अनि मैले त मेरो छोरा सन्चो, हामी कतिपय समयमा अनि हामी परमेश्वर रोइ कराएर माग्छौँ, तर त्यो कुरा त्यो राम्रो भयो भने हामी त्यो कुरालाई बिर्सिहाल्छौँ। त्यही भएर पनि अनि त्यो बच्चाद्वारा परमेश्वर बोल्नु भएको हो जस्तो लाग्यो मलाई, एकदमै मन एकदम अर्कै भयो। अनि पछि फेरि मैले त्यो पैसा दिएँ।
अनि परमेश्वरले मेरो जीवनमा धेरै कामहरू गर्नुभएको छ। मेरो प्रार्थना मलाई बिचमा धेरै समस्याहरू आउँछ अनि सतावट हुन्छ, तर किनकि मलाई परमेश्वरमा प्रार्थना गऱ्यो भने परमेश्वरले मलाई त्यो कुराबाट मलाई विजय दिनुहुन्छ। अनि त्यस्तै गर्दा अनि फेरि पछि दुईवटा छोरा भइसकेपछि अनि बिचमा अनि फेरि एउटा बच्चा त्यस्तै भएर अनि म बिरामी भएर बच्चा रहेछ, अनि बिरामी भएर मैले औषधि खाएँ। औषधि खाँदाखेरि फेरि अनि हस्पिटलमा गएर सोद्धाखेरि अनि डक्टरले भन्नुभयो ज्वरो आएको औषधि खाएको छु डक्टर केही हुन्छ कि नै अनि भनेर भन्दाखेरि अनि बच्चा त अपाङ्ग हुन्छ अनि त्यसरी गर्नुहुन्न अनि रे भनेर डाक्टरले भन्नुभयो। अनि त्यो भन्दाखेरि म के गर्ने एकदमै चिन्ता भयो। त्यत्रो औषधि खाइसकेको मलाई थाहा थिएन। अनि पछाडि फेरि त्यो औषधि खाइसकेपछि अब त्यो बच्चा अपाङ्ग हुन्छ भने चाहिँ मलाई डर लाग्यो। अनि डर लाग्यो चाहिँ बच्चा अपाङ्ग भयो भने मैले के गर्ने भनेर त्यो बच्चाहरू त्यस्तै मैले औषधि खाएर गिराएँ। अनि पछि फेरि अनि त्यो हस्पिटलमा अनि त्यो बेला पनि धेरै समस्या आयो अनि धेरै बिरामीहरू भए। अनि खास हामी विश्वासी भइसकेपछि त्यस्तो काम गर्नु हुँदैन, बच्चा फाले एकदमै हामी त्यो महापाप हो अनि भनेर भन्छ। तर पनि अब त्यतिखेर मलाई त्यस्तो दिमागमा भएन, मान्छे पनि त्यस्तै अब बच्चै थिएँ अनि सम्झाउने बुझाउने मान्छे पनि कोही पनि थिएन। अनि त्यही कारण धेरै समस्या आयो। पछि डक्टरले भन्नुभएको थियो दुईवटा छोरा भयो। अनि पछि फेरि अब छोरीको एकदमै मलाई एकदम रहर लाग्थ्यो छोरीको। अनि पछि डाक्टरले भन्नुभयो तपाईँको बच्चा अबदेखि हुँदैन अनि भनेर 10 वर्षसम्म, 10 वर्षपछि फेरि मलाई एकदमै ऊ भयो। अनि दुईवटा छोरा तपाईँ मलाई छोरीको एकदमै रहर लाग्थ्यो। अनि पछि मैले एकदम प्रार्थना गरेँ अनि प्रभु अनि डाक्टरले त भनेको छ, डाक्टरमा असम्भव हुने कुरा तपाईँ परमेश्वर सम्भव छ भनेर मैले त्यहीको घोषणा गरेर मैले परमेश्वरसँग अनि प्रार्थना गरेँ अनि मागेँ, प्रभु मलाई छोरी चाहिएको छ। अनि अब डाक्टरले भनेछ तपाईँको पाठेघर अब बच्चै हुँदैन बस्दैन भनेर भनेको छ। अनि मलाई अब छोरी चाहिएको छ, म के गरौँ अनि तपाईँमै यो कुरा सम्भव छ भनेर एकदम उपास बसेर प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै 10 वर्षपछि फेरि मलाई छोरी दिनुभएको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि मेरो जीवन गवाही भन्नुपर्दा धेरै लामो छ। अनि अब अहिले यो वर्षमा पनि मलाई धेरै समस्या आएको थियो। मेरो श्रीमान अनि बाहिर देशमा हुनुहुन्छ अनि उहाँलाई छातीमा घाउ देखाएको छ अनि देखाएको थियो। अनि एकदमै सासै फेर्न नसक्ने हुनुभएको थियो। अनि त्यसपछि फेरि हस्पिटलमा भर्ना गर्नुभयो, उहाँ हस्पिटलमा भर्ना भयो। अनि त्यस पछाडि यहाँ हाम्रो 40 दिनको प्रार्थना भइरहेको छ। अनि त्यसपछि मैले अनि सबैजनालाई प्रार्थनाको विषय राखेको थिएँ। अनि मण्डलीमा पनि सबैजनाले प्रार्थना गर्नुभयो, पास्टर बुवा पास्टर आमा अनि हाम्रो मण्डली परिवार सम्पूर्णले प्रार्थना गर्नुभयो। उहाँलाई अहिले एकदमै ठिक भएको छ। अनि त्यो ठाउँमा अनि मान्छेले अब उस्तै बाहिरको देशमा पानी दिने मान्छे पनि भेटाउँदैन, किनकि मेरो श्रीमानलाई त परमेश्वरले यस्तो मान्छे जुटाइदिनु भएको छ कि अनि तँलाई कति पैसा चाहियो भन्ने मान्छे पनि जुटाइदिनु भएको छ। म परमेश्वरलाई धेरै हृदयदेखि धन्यवाद दिन्छु, त्यो केही कुराको अभाव हुन दिनुभएको छैन, किनकि यो हुनको कारण हामी होइनौँ अनि परमेश्वरले त्यो मान्छे जुटाइदिनु भएको छ, हाम्रो प्रार्थना सुनिदिनु भएको छ, हाम्रो मण्डली परिवारले गरेको प्रार्थना सुनिदिनु भएको छ। अनि त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।